हजुर, आज भने नितान्त फरक विचार भएका, फरक स्वभाव भएका समाजसेवी, लामो समयसम्म प्रवासमा कार्यरत हुनुहुन्छ। लामो समय स्थापना कालदेखि नै संस्थापक चाहिँ संरक्षकको रूपमा रहँदै आउनुभएको छ। सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवास मलेसियाका संस्थापक सदस्य, उहाँलाई हार्दिक स्वागत गरौँ। हाम्रो अतिथिको रूपमा यस HPC online TV YouTube च्यानलमा हार्दिक स्वागत छ।
नमस्ते, सेवारो, सँगै अभिवादन। हजुर, धन्यवाद छ यस HPC online टिभीका प्रस्तोता आदरणीय सङज्यू र यस चर्चित HPC online टिभीमा हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट म सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्रीय कार्य समिति मलेसियाको संस्थापक हर्कबहादुर लिबाङबाट यहाँहरूलाई स्वीकार्नुहोला सङ्घीय अभिवादन सेवारो।
हजुर, यतिखेर आएर यो अवस्थामा सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवास मलेसिया यहाँबाट हेर्दाखेरि निहाल्दाखेरि प्यारालाइसिस जस्तै देखिएको छ। यो प्यारालाइसिस गराइएको हो या के भएको हो, के भन्नुहुन्छ यहाँ? यहाँले थोरै पनि स्पष्ट पारिदिनुहोस् न।
यस सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्र कार्य समिति यहाँसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोह बाधा अडचनहरू पनि आए, तैपनि त्यस्ता बाधा अडचनहरू हामीले सहजता नै लिएर हामीले समाधान गर्दै यहाँसम्म आएका छौँ। र अर्को कुरा, यतिखेर सलिस मञ्च मलेसिया लगभग सुनसान छ र जस्तै जो यस मलेसिया सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्र कार्य समिति मलेसिया अब प्यारालाइसिस जस्तै नै देखिएको छ भन्ने बारेमा चाहिँ मेरो धारणा के छ भने हो, सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्र कार्य समिति पहिलाको जुन कार्यकाल जस्तो अलिकति अहिले अलिकति सक्रियता नभएको जस्तो नै महसुस भएको छ। अब पहिला भने चाहिँ अब अलिकति आर्थिक, भौतिक, नैतिक हरेक क्षेत्रमा चाहिँ अब केन्द्रीय नेपाल केन्द्रीय पार्टीबाट सर्कुलर भएका पत्रहरू, सर्कुलर भएका कार्यनीति योजनाहरू अब सबै नै अलिक केही न केही सहज ढङ्गबाट र आफूले फलोअप गरेर चाहिँ top to bottom change of कमान्डको जुन नीतिले अपनाएर यस सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्रीय कार्य समितिले गर्दै ल्याएको थियो र अहिले पनि गर्दै नगरेको छैन। अहिले पनि साधारण सकेको होइन, अलि थोर बहुत संस्था मिटिङहरू होइन, अनि यहाँ आफ्नो प्रवासमा रहेर आफ्नो भूमिकाहरू खेलिरहेको छ। यति नै हो। अलिकति पहिला जस्तो अलि एक्टिभ तरिकाले चाहिँ मिटिङहरू अहिले बस्न सकिरहेको छैन सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्र कार्य समिति। अनि अहिले पनि अब अलिकति पहिलाको कार्यकालभन्दा पनि केही सुस्त गतिमा रहेको मलाई पनि महसुस भएको छ कता न कतै। अब त्यो कुरो भनेको संस्थामा जुनसुकै पार्टी या संस्थामा रहे तापनि अध्यक्ष, अर्थ सचिव, महासचिव यी मेजर फाइभमा रहेका नै अलिकति एक्टिभ हुनुपर्छ। अनि
अबको दिनहरूमा भने, अबको क्षणहरूमा, भावी दिनहरूमा सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवास मलेसियालाई चाहिँ केन्द्रीय कार्य समितिलाई सक्रिय बनाउनको निम्ति, जुझारु बनाउनको निम्ति, एकदम चाहिँ चलायमान बनाउनको निम्ति यहाँले के सोचिरहनु भएको छ र के योजना बनाउँदै हुनुहुन्छ र कस्तो अवस्थामा अहिले अगाडि बढ्दै हुनुहुन्छ?
जुन सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्रीय कार्य समिति मलेसियामा चाहिँ अलिकति सुस्त गतिमा अलिकति निष्क्रिय रहेको अवस्थामा चाहिँ बुझिएको छ अथवा राष्ट्र अन्तर्राष्ट्रिय या नेपाल केन्द्रबाट त्यो खालको महसुस गरिरहेको अवस्थामा चाहिँ म एउटा संस्थापकको नाताले मेरो चाहिँ अब धारणाहरू, भूमिकाहरू के हुनसक्छ भन्दाखेरि अब सम्पूर्ण मेजर फाइभका मित्रहरूलाई र अध्यक्ष, महासचिव, उपाध्यक्षहरूसँग सहकार्य गरेर मिटिङ बसेर यसले कसरी सहजता गर्ने, यसले कसरी निरन्तरता चुस्त दुरुस्त गतिमा ल्याउने भन्ने विषयवस्तुहरू मिटिङमा बस्न बाँकी नै छ। मिटिङ बस्ने चाहिँ हाम्रो मनसाय भइरहेको छ। त्यसको लागि त पहल कदमी चाँडै नै हुनेछ भन्ने म विश्वस्त दिलाउन चाहन्छु। मेरो धारणा र भूमिकाहरू यही नै हुनसक्छ जस्तो लाग्छ, किनभने सङ्घीय लिम्बुवान सामाजिक मञ्च केन्द्रीय कार्य समितिको एउटा संस्थापक, एउटा स्थापनाकालदेखि नै एउटा अडिग रूपमा चाहिँ जिम्मेवार भएको नाताले चाहिँ यही धारणाहरू अथवा आफ्नो कर्तव्य भूमिकाहरू निभाउनुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद, नमस्कार, सेवारो।